नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले लकडाउनका समयमा गरेका विभिन्न सेवाका गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले राहत वितरणदेखि लकडाउनका समयमा जनतासँग प्रत्यक्ष सरोकार राखेर काम गर्ने जनप्रतिनिधि स्वयंसेवकहरूमा कोरोना सङ्क्रमण भए नभएको जानकारी लिनका लागि आरडी तथा PCR परीक्षण गरेको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
मुलुकमा कोभिड-19 संक्रमणका बिरामीको संख्या बढिरहेका बेला काठमाडौँ महानगरपालिकाले यसको परीक्षणको दायरा बढाउँदै गएको छ। अघिल्लो साता मात्रै काठमाडौँ महानगरपालिकाले कालीमाटी तरकारी तथा फलफूल बजारमा कार्यरत कर्मचारी र महानगरकै सरसफाई क्षेत्रमा कार्यरत कर्मचारीमा संक्रमण भए नभएको परीक्षण गरेको थियो। कालीमाटी तरकारी तथा फलफूल बजारमा 700 जनाको आरडीटी र 334 जनाको PCR परीक्षण गरेको थियो भने सरसफाई क्षेत्रमा कार्यरत कर्मचारी सहित नगर प्रहरी गरी 934 जनाको कोभिड-19को परीक्षण गरिएको थियो, जसमा 664 जनाको आरडीटी र 268 जनाको PCR परीक्षण गरिएको थियो। परीक्षण गरिएका सबैको नतिजा नेगेटिभ देखिएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाले सोमबार महानगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, महिला स्वास्थ्य स्वयंसेविका र स्वयंसेवकहरूको आरडीटी तथा PCR परीक्षण गरेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँगको समन्वयमा काठमाडौँ महानगरपालिकाले भृकुटी मण्डपमा 563 जनाको परीक्षण गरिएको थियो, जसमा 317 जनाको आरडीटी र 246 जनाको PCR विधिबाट परीक्षण गरिएको थियो। र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटीमा नतिजा नेगेटिभ आए पश्चातको अनुभव यसरी सुनाउनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 21 का अध्यक्ष उदय चुडामणि बज्राचार्य।
यो जुन चाहिँ नि अब अस्ति चाहिँ नि जुन चाहिँ नि होइन यो टेस्ट नगरेर केही हुन्छ कि भन्ने जस्तो फिल भएको थियो। जुन चाहिँ नि यो ऱ्यापिड टेस्ट गरिसकेपछि जुन रिपोर्ट नेगेटिभ आइसकेपछि त्यसमा चाहिँ नि यस्तो चाहिँ सुरक्षित छ, यहाँ चाहिँ नि यस्तो छैन भन्ने मन ढुक्क भयो, आत्मबल चाहिँ धेरै बलियो भएको छ।
कोभिड-19 रोग परीक्षणका लागि संसारभर दुई किसिमको विधि प्रयोगमा आएको छ, आरडीटी र PCR परीक्षण। विश्वभर कोभिड-19 संक्रमण भए नभएको पत्ता लगाउन र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी र पोलिमरेज चेन रियाक्सन PCR गरेर दुई विधिबाट परीक्षण भइरहेको छ। रगतको नमुनाबाट गरिने परीक्षण आरडीटी हो भने घाँटी तथा नाकको स्वाब सङ्कलन गरी गरिने परीक्षण PCR हो।
एन्टिबडी परीक्षणको एउटा विधि आरडीटी हो। यो अहिले नेपालमा धेरै प्रयोग भएको छ। यसको परीक्षण रगतको नमुनाबाट हुन्छ। ऱ्यापिड किटबाट परीक्षण गर्दा प्रयोगशाला चाहिँदैन, ठूलो विज्ञता पनि आवश्यक पर्दैन। थोरै तालिम दिए पर्याप्त हुन्छ। यो विधिबाट फिल्डमै 15 मिनेटको अवधिमा नतिजा हेर्न सकिन्छ। कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका समयमा राहत पाउनेको विवरण सङ्कलन गर्ने व्यक्ति, राहत वितरणका लागि पहिलो पंक्तिमा रहेर काम गर्ने जनप्रतिनिधि, कर्मचारी, नगर प्रहरी, महिला स्वास्थ्य स्वयंसेविका, वडाले खटाएका स्वयंसेवक सहितको परीक्षण गराइएको थियो। यसरी अग्रपन्थीमा काम गर्दा आफूहरूलाई कोभिड-19 को संक्रमण भएको भनी डर लाग्ने गरेको भए पनि परीक्षण पश्चात आत्मबल बढेको अनुभव सुनाउनुहुन्छ काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू।
खास त त्यस्तो धेरै गाह्रो त्यस्तो अनुभव त केही पनि भएन होइन। हामीलाई थाहा छ अब नेगेटिभ नै आउँछ भनेर, तैपनि अब गरेको बेलामा गर्नुपर्छ भनेर सबैले भनेको बेलामा हामीले गर्न आएँ। अब त्यो त अस्ति पनि गरिसक्यौँ हामीले एकचोटि, तैपनि अब यो राहत वितरणपछि के हुन्छ कसो हुन्छ भनेर एकचोटि सबैको मनमा खुल्दुली भएको थियो। अनि अहिले गराएँ, नेगेटिभ आयो, खुसी नै लाग्यो।
टेस्ट गर्न आउँदाखेरि अब तैपनि आफूसँग छैन भने चाहिँ महसुस हुँदा हुँदा पनि चाहिँ केही केही मनमा त अलिकति डर शङ्का त जसो केही न केही होला कि भन्ने चाहिँ सोचेर आएको थिएँ। तर यहाँ आएर मैले ऱ्यापिड टेस्ट गर्दाखेरि चाहिँ म नेगेटिभ भएको चाहिँ मैले जुन खबर पाएँ, तैपनि खुसी त छ, खुसी त लागिरहेछ, किनभने यो नेगेटिभ आएकोमा त खुसी त छु, तैपनि हामी चाहिँ सजग भएर हिँड्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ यसरी विश्वास लिएको छु।
हामीलाई के थियो भन्दाखेरि परीक्षण अगाडि पनि हामी जनप्रतिनिधिको हैसियतले टोल टोलमा विभिन्न ठाउँमा हामी राहत वितरणदेखि लिएर हरेक क्रियाकलापमा लागिरहँदाखेरि कतै हामी पनि सङ्क्रमित त छैनौँ भन्ने मनमा अलिकति आशंकाको हुन्थ्यो। तर आत्मबल दह्रो भएकोले होला हामी ढुक्क छौँ, छैन, कुनै पनि सिम्टम्स छैन भन्ने किसिमको कुराहरू हामीलाई एउटा फिभरको रूपबाट पनि हामीले चाहिँ हेरिरहेको थियौँ। तर कोरोनालाई त्यतिले मात्रै हेरेर नपुग्ने, आरडिटी परीक्षण पहिलो प्रायोरिटी भएको कारणले आरडिटी परीक्षण गरिसके पछाडि त्यसको रिजल्ट के आउँछ त्यो पनि हेरौँ भन्ने कुरा भएको। त्यो गरिसके पछाडि पनि यो आइरहँदाखेरि सकेसम्म यसमा पोजिटिभ देखिन्छ या नेगेटिभ देखिन्छ के हुन्छ होला भन्ने अलिकति जिज्ञासा जाग्नु त स्वाभाविक हो। तर जब रिजल्ट आइसके पछाडि तपाईँको नेगेटिभ छ भन्ने जानकारी हामी पाइसके पछाडि हामी चाहिँ के भने यो नेगेटिभ हुने बित्तिकै पनि ढुक्क चाहिँ होइन, तर पनि अहिलेसम्म हामी सङ्क्रमित भएका रहेनछौँ, जनप्रतिनिधिहरू हामी चाहिँ सुरक्षित नै रहेछौँ। तर यो सुरक्षित रहँदा रहँदै अझ बढी सुरक्षित रहेर अगाडि बढ्नुपर्छ, यसले कुनै पनि बेला आक्रमण गर्न सक्छ भन्ने चाहिँ हामीलाई लाग्यो।
सरकारले संक्रमण फैलिन नदिन सबैलाई घरमा बस्न आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा मानिसहरू आवत जावत रोक्न खोजेको भए पनि पूरा रोकिन सकेको छैन। यस जोखिमपूर्ण समयमा काम गर्ने व्यक्तिहरूलाई बचाउन तथा सम्भावित खतरा र शङ्का निवारण गर्न परीक्षण गरिएको हो। कोरोना संक्रमण भए नभएको परीक्षण गर्ने विश्वव्यापी मापदण्ड अनुसारको विधि भनेको पोलिमरेज चेन रियाक्सन हो। यसलाई छोटकरीमा PCR विधि भनिन्छ। PCR विधिमा जुन नमुना सङ्कलन गरिन्छ त्यसमा जेनेटिक मटेरियल जिनको टुक्रा छ कि छैन भन्ने थाहा पाउन परीक्षण गरिन्छ। यदि नमुनामा मानव शरीरमा जेनेटिक मटेरियल जिनको टुक्रा छ भने त्यहाँ भाइरस पनि बसेको छ भन्ने प्रमाणित हुन्छ। भाइरस भए संक्रमण छ भन्ने बुझ्नुपर्ने हुन्छ। एन्टिबडी परीक्षण गर्दा रोग निको भइसकेपछि PCR परीक्षण नेगेटिभ आउँछ।
आरडीटी विधिबाट परीक्षण गर्दा कोरोना पोजिटिभ देखिए पनि पीसीआर विधिबाट परीक्षण गर्दा नेगेटिभ देखिन सक्ने भएकाले आरडीटीबाट कोरोना देखिने बित्तिकै नआत्तिकन तर सावधानीपूर्वक बस्नुपर्ने हुन्छ। पीसीआर परीक्षणमा कोरोना पोजिटिभ भेटिएपछि मात्रै पुष्टि भएको मानिन्छ। एकजना संक्रमित भइसकेपछि त्यो भाइरस शरीरमा कति दिनसम्म रहन्छ भन्ने कुरा व्यक्तिपिच्छे फरक हुन सक्छ। चिकित्सकका अनुसार रोग प्रतिरोधात्मक क्षमता अनुसार कसैमा छिटै पनि हट्न सक्छ भने कसैमा 3-4 हप्तासम्म भाइरसका टुक्रा रहने हुन सक्छ।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180 मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, जनप्रतिनिधि एवं जनतासँग प्रत्यक्ष सरोकार राखिरहनुभएका लकडाउनका समयमा विशेष गरी राहत वितरणदेखि अन्य सेवामा सक्रिय रहनुभएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण महानगरपालिकाले गरेको प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँ पनि सुरक्षित रहनुहोस्, हामी पनि सुरक्षित रहन्छौँ। अहिले लकडाउनको समय छ, यहाँहरू घरभित्रै सुरक्षित बस्नुभयो भने पक्कै पनि यहाँहरूको समस्या काठमाडौँ महानगरपालिकाले 24 घन्टा समाधान गर्नको लागि सक्रिय भएर बसिरहेको छ। यदि तपाईँहरूलाई त्यस्तो समस्या आयो भने काठमाडौँ महानगरपालिकाको हटलाइन 1180मा फोन गर्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएकोले भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।